हाम्रा सबै प्रियहरू जो देश विदेशबाट यहाँनिर उपस्थित हुनुभएको छ, म तपाईँलाई जय मसीह भन्दछु। किनभनेदेखि तपाईँहरूको निम्ति हामीले बराबर प्रार्थना गरिरहेका थियौँ। अब त्यस पश्चात पनि अब यो लकडाउनको अवधिमा चाहिँ झन् बेसी तपाईँहरूलाई सम्झना गर्ने हामीले मौका पायौँ। हाम्रो रात दिनको प्रार्थना तपाईँहरूको निम्ति थियो। अनि आज चाहिँ प्रभुको दया भयो, तपाईँहरूको समक्षमा आएर यसरी यो गवाई सानो वचन सेयरिङ गर्ने तुच्छले पनि मौका पाएको छु। यो प्रभुको दया हो, प्रभुको इच्छा हो। यो तपाईँहरूले मेरो लागि अब प्रार्थना गरिदिनु भएको छ निश्चय, अनि अझै प्रार्थना गरिदिनुहोस् ताकि प्रभुले अब जे आफ्नो इच्छा छ त्यो पुरा गर्न सकेको होस्। र सर्वप्रथम म यो सानो सेवकाईको लागि छोटो प्रार्थना गर्छु। प्यारो प्रभु, धन्यवाद छ तपाईँको अपार दयाले गर्दा हामीलाई साँच्ची नै जीवन दिएर मात्रै छोड्नु भएको छैन, तर तपाईँको अनुग्रहद्वारा रातों दिन तपाईँले हामीलाई सम्हाल्नु भएको छ। हामी धन्यवाद मान्छौँ। यो लकडाउनको कारण हामीले सेवा सङ्गति प्रभु आज धेरैले जुट्नु नपाए तापनि हामीलाई यो भाग यसरी कसरी तपाईँले हामीलाई दिनुभयो। आज सबै सारा संसारका तपाईँका प्रिय छोरीहरूसित मिलिकन यसरी प्रभु यो सेवकाई गर्न तपाईँले दिनुभयो, यसको लागि म धन्यवाद मान्दछु। र विशेष तुच्छलाई अद्भुत रीतिले तपाईँले चुनेको कारण, बचाएको कारण आज तपाईँको सेवा गर्ने मौका मलाई दिनुभएको छ। अब यसको छोटकरीमा गवाई अनि सानो वचनहरू हेर्नु छ। अब हे प्रभु, तपाईँको हातमा म आफैलाई अर्पण गर्छु। मेरो अनेकौं दुर्बलताहरू यीशु मसीहको रगतले मलाई छिड्की शुद्ध गरिदिनुहोस्। अब तपाईँको आफ्नो इच्छा तपाईँले आज पुरा गर्नुहोस्, तुच्छलाई सहायता गर्नुहोस्। यो सानो प्रार्थना, यो सबै अगुवाई र सहायता तपाईँ सनातन प्रभुबाट चाहँदै बिन्ती प्रार्थना उद्धारकर्ता यीशु मसीहकै नाउँमा पिता दयासाथ सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। अब विशेष अब पहिला चाहिँ सानो गवाई राख्नु पर्यो। अब गवाई र वचन भन्दाखेरि चाहिँ अब टाइमको धेरै नै यो हुन्छ, र पनि म एकदम छोटो रूपमा तपाईँहरूको बिचमा यो मेरो पहिला चाहिँ म गवाई राख्छु। र सर्वप्रथम एउटा वचन हामी पढ्छौँ, यशैयाको किताब 43 अध्यायको, यशैयाको किताब 43 अध्यायको 10 पद, सरी यति हजुर पढ्नुहोस्।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि हौ, जसलाई मैले तिमीहरूलाई मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। म भन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ।
प्रभुलाई धन्यवाद होस्। मलाई पनि आज उहाँको साक्षीको निम्ति नै यसरी चुन्नु भएको कारण म तपाईँहरूको अगाडि आउन पाएँ। र प्रभुले मलाई कसरी बचाउनु भयो भन्दाखेरि चाहिँ म चाहिँ मेरो आमा बाबुहरू चाहिँ म 7 वर्षको हुँदाखेरि यो सिएनआईमा उहाँहरूको बप्तिस्मा भएको थियो, अर्थात् उहाँहरू क्रिस्चियन हुनुभयो। अनि म चाहिँ त्यति बेला 7 वर्षको थिएँ। तर मलाई प्रभुले जगतको उत्पत्तिभन्दा पहिला नै चुन्नु भएको कारणले गर्दा त्यति बेलादेखि चाहिँ मलाई यति साह्रो 7 वर्षकोदेखि नै अब म सन्डे स्कुलहरू जान थालेँ। यस प्रकारले एकदम प्रभुको सेवाहरू भनेपछि म त्यति बेला त अब त्यत्रो ज्ञान थिएन, प्रभुको विषयमा जान्दिनँ थिएँ। तर यो घरमा फोटोहरू ल्याएर राखेको थिएँ। त्यो फोटोहरू हेर्दा मलाई यति साह्रो हेरिबस्थेँ म त्यो फोटोहरू, प्रभु यीशु मसीहको फोटोहरू चाहिँ हेरिबस्थेँ। अनि उहाँको सन्डे स्कुल सेवाहरू भनेपछि मलाई पुरा एकदम हृदयसित जानु मन पर्थ्यो है। त्यसो गर्दै म हुर्कँदै बढ्दै आएँ। पछि वचनहरू यस प्रकारले अब कतिपय सुन्न थालेँ है, अलिक ठुलो पनि म हुँदै गएँ। अनि यस प्रकारले पछिबाट म नेपाल गएको थिएँ। त्यति बेला म 15 वर्ष पुग्न लागेको थिएँ। अनि त्यति बेला त्यहाँनिर एउटा सेवा राखेको थियो एनसिएफ मण्डलीबाट। अनि त्यहाँनिर मैले चाहिँ प्रभु यीशु मसीहलाई ग्रहण गर्ने मौका पाएँ। त्यसको अगाडि चाहिँ प्रभु यीशु मसीहलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले सुन्नु थालेको थिएँ। अनि मेरो हृदयमा बडा ठुलो चाहना थियो कि म पनि मेरो प्रभु यीशु मसीहलाई चाहिँ म ग्रहण गरौँ, मेरो हृदयमा म राखौँ भनेर। तर मैले त्यस्तो समयहरू पाएको थिइनँ। जब म त्यहाँ गएँ अनि त्यति बेला साँच्ची नै एउटा सेवामा चाहिँ वचनहरू आयो। त्यति बेला प्रकाशित वाक्य 3:20 आधारमा सेवकले भनिरहनु भएको थियो, को कोले प्रभुलाई ग्रहण गर्छ भनिकन अन्त हात उठाउनु। त्यति बेला चाहिँ अब मैले मौका पाएँ अनि मैले प्रभुलाई ग्रहण गरेँ, मतलब हात उठाएँ। त्यसको पछि फेरि एकजना भाइ दाजुको साथमा मलाई एउटा कमरामा लगेर उहाँको साथमा मैले प्रभुलाई ग्रहण गरेँ। उहाँले प्रार्थना गर्नुभयो, मैले पछि पछि प्रार्थना गरेर मैले प्रभुको राज्यको म भागीदार भएँ है। त्यहाँदेखि चाहिँ उहाँको आत्माले मलाई कसरी डोर्याउँदै सिकाउँदै उहाँले ल्याउनु भयो। अन्त पछिबाट चाहिँ म ठुलो पनि हुँदै गएँ है। त्यहाँदेखि धेरै कुराहरू अब छ, तर म भन्नु भ्याउँदिनँ अहिले। अन्त त्यस पश्चात चाहिँ पछि फेरि मेरो विवाह शादीको कुराहरू आयो। अन्त 23 वर्षको उमेरमा मेरो विवाह भयो। यो पनि अब धेरै कुराहरू छ, तर म अब त्यतिमै भन्छु। विवाह भएर म सलुवामा गएँ हगि। तर सलुवामा जाँदा त्यति बेला चाहिँ म यता उयो भइसकेको थिएँ, सिएनआई र सिएनआईबाट चाहिँ फ्री चर्च छुटेको थियो। अन्त म चाहिँ फ्री चर्चको एउटा सदस्य, हामी परिवार सबै थियौँ। अन्त म चाहिँ फ्री चर्चमा थिएँ। त्यहाँदेखि चाहिँ म त्यहीँ मेरो विवाह शादी भयो। उहाँका प्रभुका जनहरूले पनि मलाई धेरै सहयोगहरू गर्नुभयो है। अनि यसरी मेरो जवानी जीवनमा मैले विवाह शादी पश्चात म सलुवा गएँ। तर म सलुवा जाँदाखेरि चाहिँ मैले यस्तो निर्णय लिएर गएँ, म चाहिँ सलुवामा गएर पनि फ्री चर्चको मण्डली चाहिँ म एउटा त्यहाँनिर बनाउँछु बनाउँछु, मतलब एउटा फ्री चर्चको सेवा गर्ने चाहिँ भनेर त्यो निर्णय लिएर गएर जाने बित्तिकै उहाँ सुरु पनि गरेँ। अब मेरो हस्बेन्ड त अब फोर्सको अघि त्यति अब प्रभुको ज्ञानहरू नभएकोले भनौँ अब यसो लगाउने पनि रहेछ बाटी साटी हो। अन्त त्यहाँदेखि यहाँबाट गएपछि यहाँ होम्सको कतिजना हाम्रो दाजुहरूलाई भेटेँ, जोहरू चाहिँ बिचराहरू अब त्यो प्रभु चाहिँ बुझ्छ, जान्दछ। अन्त घरमा एउटा एकदम प्रभुको नक्साहरू मोमबत्तीहरू राखेर उसले गर्दछ, तर आफू चाहिँ लट्ठै खाएर हो। त्यहाँदेखि उनीहरूलाई मैले भने, अपुइ हामी यसरी बसेर हुँदैन, लु अब हामी छिटो गरेर अब प्रभुको सेवामा लाग्नुपर्छ भनेर 4 परिवार जस्तोलाई चाहिँ एकत्रित गरेर सुरु गरेँ। अब त्यति बेला जस्तो आज वचनको त्यो अब अधीनता भन्ने कुरोहरू पनि अब मैले त्यति साह्रो उयो गर्नु पाएको थिइनँ। त्यहाँदेखि म आफै वचन दिनु थालेँ दाजुभाइको बिचमा धुमधाम। त्यहाँदेखि अन्त तर प्रभुले मलाई अब चुन्नु भएको कारण त्यहाँ त एल्सदाई मण्डलीको एउटा मण्डली रहेछ, सिलो हाउस अफ प्रेयर है, हाउस अफ वर्सिप। अन्त त्यहाँबाट चाहिँ चाल पाउनु भएछ हाम्रो दोजी वाङदी अक्कुले कि यहाँनिर चाहिँ यसरी हुँदैछ गर्दैछ भनेर उहाँ भिजिटमा आउनुभयो। त्यति बेला मेरो हृदयमा चाहिँ पहिला चाहिँ म कुनै मण्डलीमा नजाने, म एकदम ढिट मान्छे हो। अन्त त्यहाँदेखि उहाँले चाहिँ हामीलाई सङ्गति दिनुभएपछि मेरो हृदयमा प्रभुले यस्तो प्रकारले काम गर्नुभयो, तँ त यहाँ परदेशमा छस्, परदेशमा के को तेरो मण्डली मेरो मण्डली, अब यहाँ त रहेछ त एउटा मण्डली, हामी परदेशमा आएको छौँ, जाउँ हामी सङ्गति गरौँ, तर खबरदार हामी कसले बप्तिस्मा चाहिँ गर्नु हुँदैन है भनेर मैले सबैलाई भनेँ। त्यहाँदेखि हामी जानु थाल्यौँ। जानु थालेपछि प्रभुले आफ्नो वचनहरूबाट शिक्षा दिनु थाल्नुभयो अघि। त्यहाँदेखि यहाँ कालिम्पोङबाट धेरैजना प्रभुको दासहरू आउनुभयो, सङ्गतिहरू गर्नुभयो। अनि जीवन नपाउनेलाई जीवनको विषयमा अघि अब म त सानो यो 7 वर्षको उमेरमै मेरो बप्तिस्मा भएको थियो। त्यति बेला न म प्रभुलाई जान्दथेँ अघि, अब त्यति बेला चाहिँ बप्तिस्मा मेरो भएको थियो। त्यहाँदेखि उहाँ गएपछि सबले अब यो विषयमा अब साँचो कुरा त बताउँछ नै विश्वासीले होइन। अन्त त्यहाँदेखि मलाई बप्तिस्माको विषयमा बताउँदा त म त पुरा डिस्कस गरेँ, अब सबै प्रभुको लोकहरूसँग डिस्कस गरेर के अरे तपाईँहरू मात्रै स्वर्ग जान्छ किन, मलाई स्वर्ग जाने निश्चय भइसकेको थियो, मैले प्रभुलाई पाइसकेको थिएँ। त्यसले गर्दाखेरि तपाईँहरू मात्रै स्वर्ग जाने, हामी पनि त्यही बाइबल पढ्छौँ, हामी पनि स्वर्ग जान्छौँ भनेर मैले एकदम पुरा डिस्कसहरू गर्थेँ। अन्त यदि प्रभु जस्तै डुबेर बप्तिस्मै लिँदा हुन्छ गर्नुपर्छ भनेदेखि चाहिँ मलाई यर्दन नदीमै लानुहोस् न त भनेर बित्थाको जबरजस्ती कुराहरू क्या मैले गरेँ। तर त्यस्तो गरे तापनि भने तापनि मैले चाहिँ एकदम प्रार्थना चाहिँ मनमा गर्थेँ कि प्रभु यो मान्छेहरूले यस्तो भन्दैछ, यदि यो तपाईँको इच्छा हो मैले फेरि बप्तिस्मा लिनुपर्छ भनेदेखि चाहिँ अब तपाईँ मसँग बात गर्नुहोस्, कसरी बात गर्नुहुन्छ सपनामा अघि वचनको द्वारा। अन्त एक दिन साँच्ची नै प्रभु वचनको द्वारा मसित बात गर्नुभयो। त्यो चाहिँ तपाईँको यो अब म वचन भनी खोलिरहनु हतार हुन्छ होला है, वचन पनि छ। अन्त यो दाउदको पापको छोरा जो बिमारी थियो त्यति बेला दाउद खरानी धुलोमा बसेको, त बप्तिस्माको वचन पनि होइन, तर त्यो वचनद्वारा मसँग प्रभु बात गर्नुभयो कि के अरे धुलो खरानीमा बस्नु चाहिँ पापको पश्चाताप गर्नु, अन्त उठेर नुहाई धुवाई गर्नु चाहिँ बप्तिस्मा लिनु, त्यहाँदेखि है रोटीहरू खाएको छ, त्यहाँदेखि प्रभुको मेचबाट भागी हुने कुराहरू मसँग अलग्गै प्रकारले प्रभु बोल्नु भएपछि अब मैले अरूलाई भने अब म त बप्तिस्मा लिन्छु। त्यहाँदेखि हाम्रो सबै ग्रुपकोहरूले पनि प्रभुलाई ग्रहण गरिसकेको थियो सबै बताएर। त्यहाँदेखि सबैजना तयार भएर हाम्रो नोभेम्बर 82 साल नोभेम्बर 7 तारिकको दिन चाहिँ हाम्रो बप्तिस्मा भयो। अन्त बप्तिस्माको दिन पनि अब एकदम यो घटना भएकोले मलाई भन्नु मन लाग्यो कि पानी नोभेम्बरमा चाहिँ धेरै पानी सुकिसकेको हुन्छ अघि, पानी पर्ने त कुनै कुरै हुँदैन। अन्त हाम्रो बप्तिस्माको सेवा सुरु भयो यता भरे त हाम्रो लक्षिरिङ दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ खोला त्यहाँ छेउमा खोला थियो, खोलामा गएर पानी नाप्छ आउँछ भन्छ छैन, घुँडादेखि मात्रै मुनि पानी छ, अब कसरी बप्तिस्मा हुने, सबै खोलाको शिरदेखि पुच्छरसम्म हिँडेर उहाँले पाउनु भएन। भरे त प्रभुको अद्भुत योजना कि यति घनाघोर पानी आयो कि त्यहाँदेखि त खोला त डम्मै भरियो, अन्त हाम्रो बप्तिस्मा भयो। र यसरी म चाहिँ सत्य सत्य कुरा अर्थात् यो चाहिँ कसरी मैले बुझेँ भनेदेखि पहिला चाहिँ के अरे जीवन पाउनु अर्थात् प्रभुलाई पाउनु, पापको क्षमा हुनु, त्यसको पछि चाहिँ प्रभुको दोस्रो आज्ञा के अरे बप्तिस्मा हुनु, र त्यो पनि अब धेरै पानीमा होइन, हामीले वचनमा सबै पाउँछौँ है। अनि त्यस्तो प्रकारले मलाई चाहिँ यो सत्य कुरामा खडा हुनुको लागि प्रभुले नै मलाई एकदम सहायता गरेर चाहिँ म यहाँ एल्सादाई मण्डलीमा मैले बप्तिस्मा भएर म यहाँ सेवा गर्दै रहेँ। अब म त्यत्तिकै त्यहाँदेखि उहाँ सेवा गर्दै गर्दै धेरै वर्ष बित्यो। अनि अहिले चाहिँ हामी यहाँ कालिम्पोङमा रिटायर भएर आएको छौँ। अनि एल्सादाईमा हामी सङ्गति गर्दछौँ है। गवाईलाई यहीँसम्म राख्नु होला, किनभने यता वचन पनि अब अलिकति हेर्नु पर्यो है। र अब हामी वचनतिर जाउँ होइन। र हामी वचनको लागि चाहिँ मलाई प्रभुले यहाँ वचनको लागि प्रभुले दिनु चाहनु भएको रहेछ। निकै दिन अगाडिदेखि मलाई यो एउटा विषयमा प्रभुले एकदम मसँग बोलिरहनु भएको थियो क्या त। म त त्यो कुरा घरिघरि मसँग बताइरहनु भएको थियो। यो चाहिँ तपाईँको उत्पत्तिको किताब 1 अध्यायको 27 पद, उत्पत्तिको किताब 1 अध्यायको 27 पदलाई पढिदिनुहोस् त।
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ जगतको उत्पत्तिमा बनाउनु हुँदाखेरि उहाँले आफ्नै स्वरूप, परमेश्वरकै स्वरूप, परमेश्वरकै समानतामा मान्छे जातिलाई बनाउनु भएको थियो है। अन्त अहिले पनि हाम्रो केटाकेटीले कहिले कहिले भनेको सुन्छौँ, ह्यात आदमले पाप नगरेको भएदेखि त आज हामी यस्तो हुने थियौँ नि, यस्तो हामीले पाप भोग्नु पर्ने थिएन भन्छ क्या। अन्त मैले पनि पहिला पहिला सोच्थेँ है, आदमले पाप गरेको कारणले संसार यस्तो। तर मैले गौरसँग पढेर हेर्दाखेरि त त्यहाँनिर तल 27 पदको तलतिर त के रहेछ, परमेश्वरले आदमलाई मात्रै उहाँको स्वरूपमा होइन, तर उहाँले के गर्नुभएको छ, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो परमेश्वरकै स्वरूपमा, नारीलाई पनि अरे क्या। त्यो कुरामा मलाई एकदम ध्यान भयो। आज म यहाँ दिदीबहिनीको सेवा भनेर यो नारीको विषयमा चाहिँ अलिकति बेसी जोड क्या त गर्नुको लागि मन लाग्यो। अन्त पहिला चाहिँ प्रभुले यो कुरो सलोमनलाई पनि विदित भएको रहेछ। यो सभोपदेशक किताब 7 अध्यायको उपदेशक, नेपालीमा, अहिले नेपालीमा चाहिँ उपदेशकको किताब नि 7 अध्यायको 29 पदलाई पढ्नुहोस् त।
हेर, मैले यो मात्र भेटाए, परमेश्वरले मानिसलाई सिधा चालको बनाउनु भएको हो र तिनीहरूले चाहिँ धेरै युक्तिहरू निकालेका रहेछन्।
सलोमनले पनि यो कुरो अनुभव गरेका रहेछन् र यहाँ उपदेशकमा लेख्दछ परमेश्वरले चाहिँ मान्छेलाई कस्तो सृष्टि गर्नुभएको थियो, उहाँको स्वरूपमा, अन्त कस्तो खालको सिधा चालको परमेश्वरले सृष्टि गर्नुभएको थिएछ। तर अनि त्यहाँदेखि सृष्टि गर्नु भएपछि चाहिँ परमेश्वरले नीतिवचन 8:31 पदमा पढिदिनुहोस् त। नीतिवचन 8 अध्यायको 31 पदमा छिटो छिटो पढ्यो भने
उहाँको पृथ्वीमा बस्न लायकको भागसँग म आनन्दित थिएँ अनि मेरो प्रसन्नतामा मानिसको सन्तानहरूसँग थियो।
यहाँ मेरो प्रसन्नता है, परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा सिधा चालमा सृष्टि गर्नु भएपछि चाहिँ परमेश्वर प्रभु यीशु मसीह, त्यहाँ चाहिँ त्यो नीति वचनमा चाहिँ त्यो प्रभु यीशु मसीहलाई त्यहाँनिर देखाएको छ है कि प्रभु चाहिँ मान्छेसँग सङ्गति गर्नु यति साह्रो प्रसन्न हुनुहुन्थ्यो अरे क्या। उत्पत्तिमा त्यसरी सृष्टि गर्नु भएपछि चाहिँ सिधा चालको मात्रै नभएर उहाँ चाहिँ मान्छेसँग सङ्गति गर्नु चाहिँ यति साह्रो प्रसन्न हुनुहुन्थ्यो अरे हो। अनि तर अब हामीलाई यादै छ हगि शैतानले कसरी हवालाई बहकायो, हेर्नुहोस् है, हवालाई बहकायो होइन। हामीले यहाँ 3 अध्यायको उत्पत्ति 3 अध्यायको हामी अलिकति मात्रै पढ्छौँ कि 6 पदलाई पढिदिनुहोस् त।
अनि त्यो रुख भोजनका निम्ति असल, आँखाकै निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनकै निम्ति त्यो रुख चाह गर्ने लायकको रहेछ। सो त्यो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए।
अब यो पापको सुरु चाहिँ के भएछ, परमेश्वरकै समानतामा बनाउनु भएको स्त्रीले चाहिँ पाप सुरु गरेछ होइन। अन्त के अरे उसले पहिला हेऱ्यो, खायो, त्यहाँदेखि आफ्नो पतिलाई दियो है। अन्त यो कुरा हामी यहाँ नयाँ नियममा पनि उद्धृत गरेको छ। के अरे पहिला तिमोथीको किताब 2 अध्यायको 14 पदमा पढिदिनुहोस् त। पहिला तिमोथी 2:14।
अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्।
अब बाइबलले एकदम के अरे प्रमाण गरेको छ भनौँ, पक्का गरेको छ भनौँ कि स्त्रीले चाहिँ पाप गर्यो, अन्त सबै अब आदम पनि पापी भयो है। तर अब परमेश्वरको सिद्ध इच्छा चाहिँ के छ, मान्छेलाई अब पापी भएर त्यतिकै छोडिदिने होइन, तर फेरि पनि परमेश्वरको जो स्वरूप रूप हराएको छ, परमेश्वरले मान्छेलाई फेरि त्यो रूप दिनुको लागि परमेश्वरले जगतको उत्पत्ति भन्दा पहिला नै यो कुरो चाहिँ ठहराइसक्नु भएको रहेछ। अन्त परमेश्वरले चाहिँ मान्छेको लागि चाहिँ त्यो प्रभु यीशु मसीहलाई चाहिँ यो संसारमा चाहिँ पठाउनु भयो कि। अन्त यहाँ हामी उत्पत्ति पहिला कोरिन्थी 4:4 पदमा पढ्नुहोस् त, हामी छिटो समयको लागि।
किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन, तरै पनि यस कुराले म धर्मी ठहरिदिन, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ।
हजुर, यो पहिला सरी मलाई माफ गर्नुहोस्, दोस्रा कोरिन्थी 4:4 पदलाई पढिदिनुहोस्।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
प्रभु यीशु मसीह चाहिँ परमेश्वरको प्रतिरूप स्वरूप भएर यो संसारमा पापी मान्छेहरूलाई बचाउनुको निम्ति आउनुभएको हो। अन्त अब परमेश्वरले चाहिँ हामीलाई पनि त्यो स्वरूप दिनुको लागि प्रभु यीशु मसीह परमेश्वरको प्रतिरूप भएर उहाँ आउनुभयो। अब रोमी 8:22 पदमा अलिकति पढिदिनुहोस् त। रोमी 8:22।
किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐयाआथा गरिरहेको
हजुर, रोमी 8:29 हो।
22।
ए सरी, मैले 22 भने 29 पदलाई पढिदिनुहोस् त।
किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूमा जेठो हुन्।
अब परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनुको लागि प्रभु यीशु मसीह चाहिँ यस संसारमा आउनुभयो कि उहाँको परमेश्वरको इच्छा चाहिँ रहेछ कि आफ्नो पुत्रको रूपमा फेरि हामीले उहाँ अदनको बगैँचामा हाम्रो आदि माताले पाप गरेर हराएको आज हाम्रो स्वरूपलाई चाहिँ फेरि बनाउनु प्रभु यीशु मसीह यस संसारमा आउनुभयो। र यूहन्ना 1:12 हामीलाई याद भएकै कुरा हो। यूहन्ना 1:12 चाहिँ उहाँले भन्नुहुन्छ कि जतिले, पढिदिनुहोस्,
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
प्रभु यीशु मसीहमा विश्वास गर्नेहरूको लागि चाहिँ उहाँले उहाँको सन्तान हुने हक दिनुभयो। अर्थात् उहाँको स्वरूपमा ल्याएर उहाँको पुत्रको दर्जामा हामीलाई उहाँसँग जिउने यो हक दिनुभयो। तर यहाँ प्रभुको दास पावलले भन्छ गलातीको किताब 4:19 पदमा पढिदिनुहोस् त। गलातीको किताब 4:19।
हे मेरा साना नानीहरू, जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रसूति वेदनामा हुन्छु।
अब हामीले जन्म भइसकेपछि प्रभुमा नयाँ जन्म पाएपछि चाहिँ अब हामी चाहिँ के हुनुपर्छ अरे? अब ख्रीष्ट के गर्नुहुन्छ अरे हामीमा? फेरि अलिकति माथि पढिदिनुहोस् त। जबसम्म
जबसम्म ख्रीष्ट तिमीहरूमा बनिनुहुन्न,
हामीमा चाहिँ अब जन्म मात्रै भएर होइन, तर पुरा पुरा ख्रीष्ट हामीमा बनिनु पर्ने रहेछ क्या। अन्त यो चाहिँ अब दिदी बहिनीहरूले चाहिँ नै यहाँ भुल गरेकोले गर्दा संसार यस्तो हो। अब दिदी बहिनीहरू, घरको आमाहरू, छोरीहरूले चाहिँ अब यो कुरालाई बडो ध्यान गर्नुपर्ने कुरा रहेछ कि। एफिसीको किताब 4:13 पदलाई पढाइदिनुहोस् त।
जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म सक्दैनौ।
अब हामी चाहिँ यस्तो प्रकारले बढ्नुपर्छ अरे, यस्तो बढ्नुपर्छ अरे कि हामी चाहिँ पुत्रको पहिचानको एकतामा र पुरा बढेको हामी चाहिँ के हुनुपर्छ, आत्मिक जीवनमा चाहिँ जीवन पाएर मात्रै, विश्वास गरेर मात्रै हाम्रो लागि काफी छैन, तर हामी चाहिँ पुरा बढेर एकदम प्रभुको रूपमा आइपुगेको हुनुपर्छ अरे। र प्रभुले हामीलाई उहाँको रूपमा ल्याउने चाहिँ उहाँको ठुलो चाहना छ। दोस्रा कोरिन्थी 11को 3 पदलाई पढिदिनुहोस् त।
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हावालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डरले मलाई लाग्छ।
अब हेर्नुहोस् है, उहाँ अदनको बगैँचामा जुन चाहिँ शैतानले स्त्रीलाई बहकायो, अब अहिले पनि हामी डराउनु पर्छ अरे। किनभने पावलले भन्नुहुँदैछ कि जुन अदनको बगैँचामा के अरे अदनको बगैँचामा के गर्यो अरे, हवालाई धोका दियो अरे, हो, हवालाई धोका दियो अरे। त्यही चाहिँ अब अहिले हामीले प्रभुलाई पाइसकेका छौँ। हामी त प्रभुको रूपमा बढ्दै बढ्दै प्रभु जस्तै हुँदै जानुपर्नेमा अब हामीलाई के हुँदैछ, चाल नपाइकन त्यो हवालाई बहकाउनेले अहिले तपाईँ र मलाई पनि बहकाउँदैछ, अर्थात् बहकाउँछ। यसकारण दोस्रा पत्रुसको किताब 3 अध्यायको 17 पदमा पढ्नुहोस् त। दोस्रा पत्रुसको किताब 3 अध्यायको 17 पद।
यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूबाट अघिबाटै जान्दछौ त होसियार रह, नत्र दुष्टहरूको भ्रमद्वारा बहकाइएर तिमीहरू पनि आफ्नो स्थिरताबाट तल खस्नेछौ।
अब हामी होसियारी भएनौँ भने हामी चाल पाउँदैनौँ अरे कि हामी पनि दुष्टको भ्रममा परेर त्यसले कस्तो कस्तो रच्छ एउटा विश्वासीलाई फेरि पनि त्यो रूप परमेश्वरको रूपमा ल्याउनुको लागि प्रभु यीशु मसीह संसारमा आएर कति ठुलो बलिदान भएर उहाँको रूपमा हामीलाई ल्याउनु भएको छ। तर अब हामी होसियारी भएनौँ भनेदेखि चाहिँ अब त्यसले चाहिँ अहिले पनि के गर्छ अरे, हामीलाई भ्रममा पार्छ अरे, अनि हाम्रो रूप चाहिँ फेरि पनि त्यसले बिगार्नु सक्छ अरे। यसकारण हामीलाई के भन्दैछ प्रभुको दासले कि होसियार, यसकारण होसियार बस भनेर। अघि रोमी 6:13, रोमी 6:13 पद,
न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरूलाई चाहिँ धार्मिकताको हात हतियारको रूपमा परमेश्वरको वशमा सुम्प।
अझै 16 पनि पढिदिनुहोस्।
के तिमीहरूलाई थाहा छैन, जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास झैँ सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि न त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनको दास।
अब हामीले चाहिँ यो कुरा शैतानको बहकाउदेखि बाँच्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर सल्लाह दिन्छ प्रभुको दासले भनेदेखि, अब हामीले चाहिँ हामी विश्वासीले चाहिँ प्रत्येकले हाम्रो अङ्गहरूलाई प्रभुको अधीनमा वशमा हामीले सुम्पिनुपर्छ अरे। अनि जब हामी उहाँको आज्ञाकारी हुँदै जान्छौँ तब हामी उहाँको रूपमा बढ्दै जान्छौँ अनि हामी त्यसको बहकाउमा आउनु पनि सक्दैनौँ। तर हामी लापरवाही भयौँ भनेदेखि चाहिँ त्यसले हामीलाई चाल नपाइकन फेरि पनि हामीलाई त्यो रूप हराउनुको लागि त्यसले चेष्टा गर्दछ। एफिसी 4 अध्यायको 22 पदलाई पढ्नुहोस् त। 4 अध्याय 22।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा हुन्छ।
24 पनि पढ्नुहोस्।
अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ।
अब 32 पनि पढ्नुहोस्।
अनि एकअर्काप्रति दयालु हौ, कोमल मनका हौ र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर।
अब हाम्रो काम के रह्यो अरे भन्दाखेरि चाहिँ हामीले चाहिँ अब परमेश्वरको स्वरूपमा आउनुको लागि चाहिँ यो धोकापूर्ण लालसाहरूबाट बाँच्नुको लागि प्रभुमा हाम्रो जीवन समर्पण गरेर चाहिँ के गर्नुपर्छ अरे? समर्पण मात्रै होइन, पापदेखि बाँच्नु मात्रै होइन, तर हामी प्रभुको आज्ञाकारी भएर यहाँ 32 पदले के भन्छ भनेदेखि हामी कोमल पनि हुनुपर्छ अरे। विश्वासीहरू कोमल हुनुपर्छ, एक दोस्रालाई क्षमा गर्ने हुनुपर्छ हगि। यस प्रकारले हामी यो कुराहरू हाम्रो जीवनमा बनिरह्यो, हामी गर्दै गयौँ भने चाहिँ हामी उहाँको रूपमा पत्तै नभई बढ्दै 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 हामी त प्रभु जस्तै जस्तै भइराखेको हुन्छौँ अरे। तर हामी यो प्रभुको आज्ञाहरू चाहिँ मान्नु सक्दैनौँ भनेदेखि चाहिँ हामी सायदै अब त्यो रूपबाट हामी हराउनु सक्छौँ हगि। यसकारण याकुबको किताब 1 अध्यायको 19 पद पढ्नु,
यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्।
अझै पढ्दै जानुहोस्, अझै पढ्दै जानुहोस् पटापटी।
यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ।
अब हाम्रो प्राणलाई चाहिँ बचाइराख्नु सक्ने, प्रभुको रूपमा बढाउँदै जानु सक्ने चाहिँ के अरे, हामीले चाहिँ सब प्रकारको नराम्रो कुराहरूबाट चाहिँ हामीलाई सधैँ के गर्नुपर्छ अरे, नम्रताको साथमा नराम्रो कुराबाट अलग भएर नम्र भएर है हामी चाहिँ अघि बढ्दै बढ्दै गयौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई उहाँको रूपमा बनाउँदै बनाउँदै लानुहुन्छ अरे। नीतिवचन 6:16 पदलाई भन्नुहोस् त, टाइम हुन आँट्यो, कति छ टाइम? 6:16 पद पढ्ने नि। नीतिवचन 6:16 पद।
यी छवटा कुरा प्रभुले घृणा गर्नुहुन्छ अनि सातवटा छन् जो उहाँका निम्ति घृणित छन्।
घृणा, हजुर 6:16 भने नि मैले, पढ्दै जानुहोस्, अलिकति पढ्दै जानुहोस्।
घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्टहरू युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी र भाइ भाइको बीचमा अमेलको बिउ छर्ने मान्छे।
अब हामीलाई प्रभुको रूपमा बढ्नु नदिने चाहिँ चाल नपाई त्यो धोका दिनेले नि पतै पाउँदैन। हामी के गर्छ अरे, यो कुराहरू हामीलाई राम्रै लागिरहेको हुन्छ अघि, हामीले त राम्रै प्रकारले गरिरहेको जस्तो लाग्छ, तर यो कुरासँग चाहिँ परमेश्वर घिनाउनुहुन्छ अरे। अन्त घिनाउनु भएपछि त हाम्रो रूप बिग्रिगयो नि। अन्त यहाँ के भन्छ, 6वटा कुरासँग चाहिँ परमेश्वरले घृणा गर्नु, 7वटा कुरासँग 7वटा कुराको निम्ति उहाँ घृणित ती जो ती छन् है, घमण्ड गर्ने आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने पाउ। सायद हामी खुन त गर्नु जाँदैनौँ, तर हामी मार्नु त जाँदैनौँ, तर यता पहिला यूहन्नामा भन्छ कसैले आफ्नो भाइलाई प्रेम गर्दैन भने त्यो चाहिँ हत्यारा हो भन्छ है। यस प्रकारले हामी चाल नपाई त्यस्तो कुराहरूतिर हामी अघि बढिरहेको हुन्छौँ। हामीले झुट बोलिरहेको हुन्छौँ, कतिपल्ट झुटा साक्षीहरू हामी दिएर आफूलाई चाहिँ एकदम राम्रो बनाउने कोसिस गरिराखेका हुन्छौँ हगि। अब यो सब कुराले चाहिँ हामीलाई के गर्छ अरे, हामीलाई उहाँको रूपमा आउनु दिँदैन। शैतानले चाहिँ दाउ छोपेर यो कुराहरू गर्नु लाउँछ अरे। र के गर्नु लाउँछ अरे, एक दुसराको बिचमा अमेलको कुराहरू। यसकारण यी दिनहरूमा बडो हामी होसियारी हुनु परेको छ। अघि प्रभुले हामीलाई यो समयहरू दिइरहनु भएको छ र हामी होसियारी भएर अब तयार हुनुपर्छ। पहिला पत्रुस 2 अध्यायको 22 पद, सरी 21, 22, 23 पढ्नुहोस् त।
किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँका पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
अब प्रभुको पाइलामा चाहिँ हामीले हिँड्नुपर्छ अरे। अघि त्यहाँदेखि पढ्नुहोस् त तल 22 पद,
उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो।
23।
उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पिदिनु भयो।
प्रभुले चाहिँ उहाँको चाहिँ जीवन चरित्र यस्तो थियो अरे हगि, गाली कसैले गाली गर्दा पनि उहाँले चुपचाप सहनुहुन्थ्यो अरे है, धम्काउँदाखेरि पनि हगि दुःख भोग्नु हुन्थ्यो अरे हगि। अन्त यस कारणले गर्दाखेरि बरु आफू चुप्प लागेर आफूलाई चाहिँ साँचो न्याय गर्ने परमेश्वरको हातमा सुम्पिन्थ्यो अरे कि। अब प्रभुले के भन्नुहुँदैछ यहाँ, अब तिमीहरू पनि मेरो स्वरूपमा भएको, मेरो स्वरूपको निम्ति मैले तिमीहरूको निम्ति जीवन दिएर मैले तयार गर्नु चाहेको, अब तिमीहरू पनि मेरो यो पदचिन्हमा तिमीहरू हिँड्नुपर्छ। अन्त त्यसो गर्यौ भने चाहिँ हामी प्रभुको त्यो अघि हामीले पढ्दै थियौँ एपिसीमा होइन, हामी पुरा बढेको पाएको मान्छे हामी हुँदै जान्छौँ अनि हामी उहाँको राज्यको लागि हामी तयार हुन सक्छौँ। पहिला पत्रुस 4 अध्यायको 1 पदलाई पढ्नुहोस् त, एक पदलाई।
यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नुभएका हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पापलाई छोडेको छ।
अब हामी जति जति शरीरमा नि आउँछ यस्तो कुराहरू, तर हामी त्यसलाई चाहिँ अलग, त्यसबाट अलग हुँदै अब हामी प्रभुको आज्ञालाई पालन गर्दै बरु दुःख सहेर, अर्काको भनाइ सहेर, निन्दा सहेर हामी अघि बढ्ने कोसिस गर्छौँ भने हामीलाई शरीरमा त दुःख हुन्छ नि, हामीलाई पिर हुन्छ नि। हाम्रो यो परिवारभित्र पनि हाम्रो म कति अनुभव गर्छु है, तर म चाहिँ अब प्रभुको रूपमा बनिँदै जानुको लागि कति कुरा परिवारभित्रैबाट पनि हामीले सहँदै जानुपर्छ, मण्डलीभित्रबाट पनि आउँछ यस्तो कुराहरू। तर हामी उहाँको रूपमा जानु यदि चाहन्छौँ, उहाँसँग भेट्नु चाहन्छौँ भने चाहिँ हामीले चाहिँ दुःख चाहिँ उठाउनै पर्छ। दुःख उठाउनु भनेको भारी बोकेर हिँड्नु होइन, अरूले के के भन्दा त्यो सहनु सक्नु होइन। साह्रो पर्छ यो कुरा हगि, हामी मान्छे हो, मलाई पनि साह्रो मन दुख्थ्यो पहिला पहिला हगि। अन्त एकपल्ट प्रभुको दासले वचनमा भन्नुभयो, के अरे युसफको उदाहरण दिएर हगि, युसफलाई है उसको दाजुहरूले कस्तो कस्तो गर्यो, बिक्री गर्यो उसलाई है, कति नराम्रो गर्यो। तर युसफले चाहिँ के गरेन अरे, कहिले पनि मन दुखाएन अरे। युसफले मन दुखाएन अरे, बरु के गरे, मिश्रमा अन्न किन्नु जाँदा सबै परिवारको पालन पोषण गरे। त्यो वचनले मलाई यति साह्रो लाग्यो मनमा हो। अन्त त्यहाँदेखि मलाई छिट्टो मन दुख्थ्यो, तर अब त्यो वचनले गर्दाखेरि चाहिँ मन दुख्ने कुरा आयो भने पनि झट्टै त्यो कुरा याद गरिहाल्थेँ क्या। अन्त युसफले मन दुखाएन, मन दुखिरहेको छ तर युसफले मन दुखाएन। त्यो वचन मसँग यति बारम्बार बोलिरहनुहुन्थ्यो। अन्त मैले पनि मन दुखाउनुदेखि चाहिँ आफैलाई चाहिँ के अरे कन्ट्रोल गर्थेँ, प्रभुलाई सहायता माग्थेँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई मन दुख्नुदेखि बचाउनुहोस्, मैले सोचिहालेँ मलाई माफ गर्नु। आफै अब अरूले के के भनिरहेको छ आफै पो माफ माग्दै अब प्रभुमा अघि बढ्दै बढ्दै जानुको लागि चाहिँ अब यो प्रयासहरू यस प्रकारले गर्दै अघि बढ्दै गएको है। अन्त त्यसरी अब परिवारभित्र पनि हाम्रो कति छोराछोरीहरूले हगि हाम्रो भनेको मान्दैन, त्यति बेला हामीलाई कस्तो मन दुख्छ होइन। प्रभुको इच्छा अनुसार नगरिदिँदा साह्रो पर्छ। पहिला पहिला चाहिँ म एकदम झोकी थिएँ पहिला पहिला। अन्त त्यति बेला चाहिँ मैले एकदम प्रभुको बात नसुन्दाखेरि नानीहरूलाई धेरै मैले उयो गर्थेँ है। तर अहिले चाहिँ म सोच्दै जान्छु, अब म आफै विजयी हुनुपर्छ। अन्त हाम्रो नानीहरूको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ है। अन्त हामी आमाहरूले चाहिँ नानीहरूलाई पनि जोगाउनुको लागि प्रभुलाई निरन्तर प्रार्थना गर्नु पर्ने रहेछ। अन्त आफै पनि अब त्यो नराम्रो कुराबाट जोगिनुको लागि आफू पनि रात दिन प्रार्थना गर्नुपर्ने रहेछ। आफूलाई चोखो राख्नुको लागि चाहिँ हामी रात दिन एकदम समझको साथमा हामी चल्नु पर्दो रहेछ भन्ने कुराहरू मलाई पनि प्रभुले सिकाइरहनु भएको छ है। अन्त कतिपल्ट आफूलाई मन नपरेको कुराहरू आइपर्छ हगि, त्यति बेला पनि अब कतिवटा कुरा है मैले सोच्दै थिएँ। पावलले भनेको छ, यो हुनु त उनीहरूको त्यति बेलाको सिचुएसनको लागि भनेको, तर मैले चाहिँ म आफ्नो विषयमा सोच्दै थिएँ क्या, बाहिर लडाइँ भित्र भयङ्कर बात होइन, पावलले भनेको छ। यो चाहिँ अब हामी हाम्रो जीवनमा अब बाहिर लडाइँ भनेपछि अहिले मण्डली मण्डलीमा पनि कति प्रकारको बुझाबुझ नहुँदा धेरै प्रकारको असन्तोक कुराहरू हुन्छ है। तर झन् भित्र लडाइँ भनेको चाहिँ हाम्रो यो आत्मिकी सङ्घर्ष चाहिँ हामीभित्र चाहिँ झन् बेसी हुँदो रहेछ भन्ने कुरालाई चाहिँ मैले चाहिँ अनुभव गरेर रात दिन प्रभुलाई म प्रार्थना गरिबस्छु। अब आफू पनि बाँच्नु पर्यो, हाम्रो परिवार हाम्रो मण्डलीको लागि पनि हामी बाँच्नु पर्यो हगि। अन्त मात्रै हामी प्रभुको त्यो रूपमा हामी बनिँदै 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 जाने रहेछौँ है। र यसो गर्दाखेरि चाहिँ हामी आफै पनि अन्त हाम्रो परिवारलाई पनि हाम्रो मण्डलीलाई पनि धेरै सहयोग पुग्ने रहेछ। एउटा वचन हामी हेरिहालौँ है, जकरियाको किताब 8 अध्यायको 16-17 पद पढ्नुहोस् त। जकरियाको किताब 8 अध्यायको 16-17। जकरिया पायो 8 को 16-17 पाएन? पाएँ, पढ्नु।
तिमीहरूले गर्नुपर्ने कुराहरू यी हुन्। तिमीहरू हरेकले आफआफ्नो छिमेकीसँग साँचो कुरा बोल, आफ्नो मूल ढोकाहरूमा सत्यता र मेलमिलापको न्याय गर, अनि तिमीहरूमध्ये कसैले पनि आफ्नो छिमेकीको विरोधमा आफ्नो हृदयमा खराब कुरा गर्ने युक्ति नरच र झुटा कसमहरूलाई प्रेम नगर, किनकि यी सबै ती कुराहरू हुन् जसलाई म घिर्णा गर्दछु, परमप्रभु भन्नुहुन्छ।
अब हामी चाहिँ कति होसियार, कति यो त नि पल पलमा अघि हामीले पहिला दूसरा कुरिन्थी 11:3 पढ्दै थियो, त्यो चाहिँ अदनको बगैँचामा भरमाउने चाहिँ हाम्रो छेउछाउमै बसिरहेको छ है। त्यसले चाहिँ हामीलाई फेरि पनि परमेश्वरको रूपदेखि हामीलाई बिगार्नुको निम्ति चाहिँ बडा कोसिसमा छ। अन्त हामीलाई यस्तो अमेलको कुराहरू, हामीलाई यस्तो मन नपर्ने कुराहरू, झुटा कुराहरू चालै नपाए हाम्रो जीवनबाट हुन्छ। यसकारण हामी यसै कारण त प्रभुले जागर, प्रार्थना गर, परीक्षामा नपर पनि भन्नुभएको होइन। र यसकारण हामी रात दिन हाम्रो यो स्वरूप, परमेश्वरको स्वरूप जो हामीलाई दिनुभएको छ, त्यो स्वरूपलाई चाहिँ हामीले कसरी जोगाउनु पर्छ, यो सब कुराहरूले चाहिँ हामीलाई हाम्रो स्वरूप बिगारिदिन्छ। चाहे हामी जति नै धन सम्पत्ति लिएर दिएर परमेश्वरको सेवा गरौँ होइन, या के भन्छ पहिला कुरिन्थीमा भन्छ आफैलाई जलाउनु पनि दिइहालौँ, तर हामीमा यो प्रेम छैन, हामी एक दुसराप्रति हाम्रो कुनै प्रकारको यो राम्रो मनहरू छैन भनेदेखि चाहिँ आज त्यो सब चाहिँ व्यर्थको कुरा।
प्रभुले घिनाउनु भएको कुरा, घृणा गर्नु भएको कुरा त्यही। यसकारण शत्रुले चाहिँ हामीलाई चाल नपाई यताउताबाट यस्ता कुराहरू ल्याएर हामीलाई सधैँ हाम्रो स्वरूपलाई परमेश्वरको स्वरूपमा ल्याउनु प्रभुले हाम्रो लागि कस्तो ठुलो बलिदान गर्नुभयो। अब त्यसबाट हामीलाई वञ्चित गराउनुलाई चाहिँ यस्ता कुराहरू चाल नपाइकन ल्याउँछ है। यसकारण हामी याकुबको किताब 3 अध्यायको 17 पदमा पनि हामी त्यहाँ पढ्छौँ। 3:17, याकुबको किताब 3:17 पद।
तर जुन बुद्धि तिमीहरूमाथि आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
हेर्नुहोस् त, माथिबाटको कुरा चाहिँ परमेश्वरको स्वरूपमा हामीलाई बनाउने कुरा चाहिँ अब कति उत्तम कुराहरू छ अरे। त्यो चाहिँ माथिबाट आउँछ अरे। पहिला चाहिँ त्यो पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने। हामीलाई कतिपल्ट मनाउँदाखेरि पनि हामी मान्नु सक्दैनौँ है। हामी दिदीबहिनी घरको आमाहरूले अब हाम्रो सुरुको आदमलाई आमाले बिगार्यो भने अब अन्तिम समयको हामी आमाहरूले हाम्रो घरको बाउहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, सहायता गर्नुपर्छ कि उहाँहरूलाई मण्डलीमा कसरी सेवा गर्नु, नम्रता दीनताको साथमा आफूलाई कसरी सेवा गर्ने, त्यो कुराहरूप्रति हामीले प्रोत्साहन गर्नुपर्छ। न कि हामी कसैको सुनेर त्यसले त्यसो गर्यो तपाईँले किन भन्नु भएन भन्दै हामी घरको आमाले त्यस्तो प्रकारको कुरा गऱ्यौँ भनेदेखि चाहिँ यो याकुब 3:17 पद हामीमा हुँदैन। अन्त त्यसले चाहिँ हामीलाई के गरिरहेको हुन्छ, आफ्नै जीवन, पतिको जीवन, परिवारको जीवन कति खल्लो मण्डलीमा खल्लो भएर जान्छ। यसकारण परमेश्वरको चाहना छ अब हामी प्रभुको रूपमा आउनुको लागि चाहिँ हामीले यो कुरा गर्नै पर्छ। माथिबाटको कुरा चाहिँ है, पहिला चाहिँ के हुन्छ अरे, पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने हगि, दया, अन्त असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहितको हुन्छ। हामी आफैले आफैलाई जाँचौँ। यी दिनमा हाम्रो हृदयमा, हाम्रो विवेकमा के यस्ता सत्य कुरा, स्वर्गीय कुरा, माथिबाट आएको कुराले हामी आमाहरू भरेका छौँ भने तपाईँ र मेरो परिवार अब त्यो स्वरूपमा बढिरहेको छ, तपाईँ र मेरो मण्डली अब त्यो स्वरूपमा बढिरहेको छ। यसकारण आज हामी बडो होसियारी, आमा दिदी बहिनी नै सबैभन्दा, आज म आमाहरूको सेवा भएको कारणले म आमा दिदी बहिनीलाई जोड दिइरहेको छु, किनभने पहिला सुरु परमेश्वरको स्वरूप बिगार्नेमा पनि आमा दिदी बहिनी नै हवा नै थियो भनेदेखि अब हामी बनाउनेमा पनि हामी आमाहरूले कोसिस गरौँ न, हामी आफै तयार हौँ न, हामी बनियौँ, हाम्रो पतिलाई बनाऊ, हाम्रो मण्डली, हाम्रो छोराछोरीलाई बनाऊ। हामी सक्दैनौँ, हामी हार खान्छौँ, तर हामी प्रार्थना गरौँ। हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ? सामर्थ्य हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ विजयी भन्दा पनि महान हुनुहुन्छ। यो पहिला यूहन्नाको किताब 5 अध्यायको 4 पदलाई पढ्नुहोस् त। पहिला यूहन्ना 5:4।
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
अब हामीमा चाहिँ यो सम्भव छैन, तर हामी रात दिन प्रभुलाई पुकारा गर्दा चाहिँ अब हामी जय पाउनुको लागि चाहिँ आज हाम्रो विश्वासमा प्रभुले सहायता गर्नुहुन्छ। हाम्रो विश्वास उहाँमाथि दृढ भइकन हामी अझै हिष्टपुष्ट बन्दै जान्छौँ। हामी अन्त संसारमाथि, शैतानमाथि हामी जय प्राप्त गर्न सक्छौँ। जब हामी जय प्राप्त गर्छौँ तब त पहिला यूहन्ना 3 अध्यायको 3 पदलाई पढिदिनुहोस्।
अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ।
त्यति मात्रै छ।
3 पद हो। अच्छा, अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। 2 पद पनि पढ्नुहोस् त।
प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
यहाँ छ हगि। अब हामी जसले अब हामी अहिले के हुन्छौँ हामीलाई थाहा छैन अरे हगि, तर जब उहाँ प्रकट हुनुहुन्छ हामी यसरी हाम्रो जीवनलाई सचेत अवस्थामा हामीले जय प्राप्त गर्दै हामी अघि बढ्दैछौँ भनेदेखि अब हामीलाई कहिले के हुन्छ थाहा छैन, प्रभु कहिले आउनुहुन्छ थाहा पनि छैन। तर अब यो अन्तिम समय हामी सबलाई थाहा भइसकेको कुरा छ, प्रभुको वचनहरू अक्षरश पुराहरू भइरहेको छ। यस्तो समयमा हामी होसियार भएर बाँच्यौँ, अर्थात् हामीले जैवन्त जीवन हामीले बिताउँदै गयौँ, उहाँको रूपमा हामी आउँदै गयौँ भनेदेखि के हुन्छ अरे, उहाँ आउनुहुन्छ अरे, अन्त उहाँ जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्छौँ अरे, अन्त हामी पनि त्यस्तै हुनेछौँ है। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ, किनकि हामी उहाँलाई, अच्छा यहाँ माथि, तब हामी उहाँ जस्तै हुनेछौँ। अब त्यो रूपमा हामी बढ्नुको लागि यस्ता नाना प्रकारको संसारको कुरो जुन कुराहरूले हामीलाई बढ्नु दिँदैन, शत्रुले हामीलाई घरिघरि त्यो कुराहरू गर्नु लाउँछ, प्रभुको विरुद्ध, वचनको विरुद्धमा, एक दुसराको विरुद्धमा हामीलाई गर्नु लाउँछ भने हामी त्योतिर नलागेर प्रभुलाई सुम्पेर प्रभुको आज्ञामा हामी हिँड्ने इच्छा गर्छौँ भने अब हामीलाई थाहा छैन, तर प्रभु आउनुहुँदा के हुन्छ अरे, हामी उहाँ जस्तै हुनेछौँ। फेरि त्यो पूर्ण स्वरूप पाएर उहाँको साथमा हामी उहाँसँग राज्य हजार छ। अहिले संसारमा कस्तो दुःख छ अघि, मान्छेहरू त्राई त्राई। तपाईँ र मेरो पैसा रुपियाँले यो कोरोनादेखि हामीलाई बचाउनु सक्दैन, तपाईँ र मेरो ज्ञान बुद्धिले बचाउनु सक्दैन। तर सुरक्षा चाहिँ कहाँ छ अरे? भजन संहिता 91 को हामी त्यो पदलाई दाबी गर्छौँ है। 91 को 3 पदलाई पढ्नुहोस् त।
निश्चय नै उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ।
हाम्रो प्रभुले नै मात्रै के गर्नुहुनेछ अरे? विनाशकारी महामारीबाट हाम्रो सुरक्षा गर्नुहुनेछ। हाम्रो कति प्रियहरूलाई यो भयो अघि, तर प्रभुले जाति पनि गर्नुभयो। हामीले कतिको खबर पायौँ, कतिको लागि प्रार्थना गरिरहेको छौँ, तर हामीले त्यो खबर पाउन सकेका छैनौँ। तर हामी बडा खुसी भएका छौँ जतिको खबर हामीले पायौँ। हाम्रो लगातार प्रार्थना सारा देश विदेशमा भएका हाम्रा प्रियहरूको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, किनभने हामीलाई यो सब महामारीबाट बचाउने हाम्रो परमेश्वर एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। तर अब हामीले त्यहाँबाट बाँच्नुको लागि चाहिँ हाम्रो जीवनलाई पनि हामीले प्रभुको विचार अनुसार है, अहिले हामीले पढेको वचन अनुसार, प्रभुको आज्ञा अनुसार हामीले जीवन व्यतीत गर्छौँ भने आज प्रभुले हामीलाई यो सबदेखि पनि बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ है। अन्त आउने दिन जब प्रभु आउनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्छौँ, अन्त हामी पनि उहाँ जस्तै हुन्छौँ अरे। अब यो कति ठुलो सौभाग्यको कुरो छ, तर यसको लागि भयङ्कर लडाइँ छ। कोसित लडाइँ छ? आफ्नो शरीरसित लडाइँ छ। हाम्रो प्राणले त कति है, हामीले सुरुमा अदनको बगैँचामा जब पाप गर्यो त्यहाँदेखि के भयो त्यसको नक्सा? पापको पश्चात कैनले हाबिललाई के गर्यो? मारिदियो होइन। किनभने कैनकोमा के भयो? आरिस आयो। हाबिलको ग्रहण गरे, भेटी ग्रहण गर्दा अघि उसलाई आरिस लाग्यो, रिस उठ्यो, जल्यो। त्यहाँदेखि उसले आफ्नो भाइलाई लगेर घात पनि गर्यो। यो चाहिँ पाप पहिलो पहिलो सुरुमा हाम्रो आदि माता पिताले पाप गर्दाखेरि चाहिँ आज यो कुरा भयो भने अहिले पनि हामी मण्डलीमा प्रभुलाई विश्वास गरेर पनि प्रभुको बाटोमा हिँडेर पनि तपाईँ र मेरो जीवनमा यो छ, रिस छ, क्रोध छ, जलन छ, आरिस छ। आज यस्तो कुराहरू हाम्रो जीवनमा पाइयो भने हामी परमेश्वरको रूपमा प्रभु आउनुहुँदा हामी पनि प्रभु जस्तै हुन सक्ने छैनौँ। तर हामीले यसलाई अब हटाउनु पर्छ। छैन त प्रभुलाई धन्यवाद छ। हामी कोसिसमा हुनुपर्छ, हामीले गर्नै पर्छ यो कुराहरू। अन्त हामी प्रभुको राज्यको लागि चाहिँ तब मात्रै हामी तयारी हुन्छ। ए यता पनि ठिकै उता पनि ठिकै, सब कुरो चल्दैछ, हुँदैन। यसकारण हामी आमाहरूलाई चाहिँ यति ठुलो जिम्मेवारी छ। सुरुको आमाले पाप संसारमा ल्यायो भने अब अन्तिम आमाहरूले मण्डलीलाई बचाउने, परिवारलाई बचाउने, संसारलाई बचाउने काममा हामी तयार हुनु परेको छ। प्रभुले हामीलाई यस प्रकारले उहाँको राज्यको लागि तयार गरेका हौँ।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले सहायता गरेको छ।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।